सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको 117औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, आज हामी प्रदेश नम्बर 3 अन्तर्गतको सिन्धुपाल्चोक जिल्लाको बाह्रबिसे नगरपालिका आइपुगेका छौँ। आज हामीसँग बाह्रबिसे नगरपालिकाका मेयर, प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्षज्यूहरू, विभिन्न शाखा प्रमुखज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षकहरू सँगसँगै हामीसँग आज 150 जति बालबालिकाहरू यो हलभित्र सहभागी हुनुहुन्छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। बाह्रबिसे नगरपालिकाका मेयर निम फुन्जो शेर्पाज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी बाह्रबिसे नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत फणिन्द्र प्रसाद पौडेलज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रममा हामीसँग बहिरा भाइ बहिनीहरू पनि हुनुहुन्छ, उहाँलाई विशेष स्वागत गर्छु। र यो सँगै यो हलभित्र रहने करिब 150 तपाईँ सम्पूर्ण सहभागी बालबालिकाहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरूको अनुमति छ भने म कार्यक्रम सुरु गर्छु, हुन्छ? म सुरुमै मेयरज्यूतर्फ जान चाहेँ। मेयरज्यू, आज यसरी तपाईँ बालबालिकासँग बसेर छलफल गर्दै हुनुहुन्छ, यो तपाईँका लागि पहिलो अनुभव हो?
एकदम पहिलो अनुभव।
कस्तो लागिरहेछ मेयरज्यूलाई?
असाध्यै राम्रो लागेछ। यो चाहिँ मलाई पनि यो चाहिँ एकदमै आवश्यकता भएको महसुस भएको छ।
मेयरज्यू निर्वाचित भएको करिब आधा उधी समय त गइसकेछ होइन मेयरज्यू?
आधाउधी भइसक्यो।
आधा समय तपाईँले बिताइसक्दाखेरि विशेष गरी बालबालिकाको क्षेत्रमा तपाईँले गरेका एकदमै महत्त्वपूर्ण केही कामहरू के हुन् मेयरज्यू, सुनाइदिनुहोस् न।
धेरै लामो घनीभूत छलफल गरेर चाहिँ हामीले एउटा शिक्षा समिति निर्माण गरेको छ। त्यसले धेरै शिक्षाविदहरूसँग चाहिँ छलफल अगाडि बढाएको छ र यो शिक्षालाई अमूल परिवर्तन र शिक्षालाई गुणस्तरीय शिक्षा दिनुको लागि हामी अहिले पनि व्यापक छलफल गरिरहेछ र सिन्धुपाल्चोकै सबभन्दा शिक्षालाई सबभन्दा ठुलो बजेटको व्यवस्था हामीले चाहिँ बाह्रबिसे नगरपालिकाको सभाले निर्णय गरेको छ, विनियोजन गरेको छ। यो बजारलाई एकदमै अव्यवस्थित भएर विद्यार्थीहरू झोला बोकेको छन्, पारीसम्म पुग्दाखेरि धुलो मुलो सेतो कपडा लाउनेहरू धुलै धुलो हुने भएर चाहिँ मैले जबरजस्ती सडकसँग छलफल गरेर बाध्यता पारेर यो बाटो पिच गर्ने व्यवस्था मेरो पहलमा गरेको हो र बच्चाहरूले जिस्किने, बच्चाहरूलाई चाहिँ अमानवीय व्यवहार गर्छ भनेर मैले सबै ठाउँमा सिसी क्यामेराको व्यवस्था गरेको छ। मैले संवेदनशील सबै चोक चोकमा सोलर बत्तीको व्यवस्था गरेको छ। नगर स्तरीय बाल संरक्षण समिति गठन गरिएको छ र नगर बाल सञ्जाल गठन गरिएको छ र वडा बाल सञ्जाल गठन तथा बाल दुर्व्यवहार सम्बन्धी सचेतनाका लागि प्रत्येक वडामा बजेटको विनियोजन गरिएको छ र विद्यालयमा कानुनी सचेतनाका लागि बजेट विनियोजन गरिएको छ।
हस्, धन्यवाद मेयरज्यूलाई। मेयरज्यू, आज यहाँ सहभागी भएका बालबालिकासँग अपेक्षा के गर्नुहुन्छ?
यहाँको विद्यार्थीहरूले मैले आज के अपेक्षा गरेको छ भने मैले गर्नुपर्ने कार्यहरू मैले धेरै कुरा थाहा हुन सक्दैन। यो शिक्षा सम्बन्धको शिक्षाको जुवारले पनि प्राध्यापक जुवारले पनि मलाई एकदम सुझाव, मैले राम्रो कामको चाहिँ तपाईँहरूले मलाई भन्नु परेन, मैले गर्नुपर्ने केही कमी कमजोरीहरू चाहिँ यहाँहरूले राखिदिनु भयो भने म असाध्यै खुसी हुन्छ भन्ने मेरो अपेक्षा।
हस्, धन्यवाद मेयरज्यूलाई।
मैले जाने बुझे अनुसार सरकारी कर्मचारीहरूको सन्तानहरूले पनि सरकारी विद्यालय नै पढ्नुपर्ने। म पनि एउटा सरकारी कर्मचारीको घरबाट आएको एउटा विद्यार्थी हुँ र मलाई पनि रहर छ, तर त्यो मेरो रहर अहिले डरमा परिणत भएको छ। हो, तपाईँहरूले यहाँ भवन बनाइदिनु भएको छ अनि इक्विपमेन्टहरू पनि साइन्सको प्र्याक्टिकलको लागि सबैको लागि इक्विपमेन्टहरू ल्याइदिनु भएको छ, तर त्यहाँको व्यवस्थापन अझै छैन। अधिकांश विद्यार्थीहरू म्याक्सिमम् जति सबै कक्षाभित्र भन्दा पनि बढी जसो बाहिर हुन्छन्। त्यसको कारण चाहिँ के होला त? मलाई पनि छ पढ्ने, सरकारी स्कुल पढ्ने इच्छा, तर त्यहाँनिर मेरो भविष्य म मेरो मात्रै होइन धेरैको म भविष्य सुनिश्चित देख्दिनँ। यसको कारण चाहिँ के होला त?
के के भयो भने यो 1 2 3 4 यो भयो भने चाहिँ म निजी छोडेर सरकारीमै जान्छु भन्ने के छ भन्नुहोस् त?
यो हाम्रो सरकारी स्कुलको चाहिँ व्यवस्थापन राम्रो हुनु पर्यो, म पक्कै पनि त्यहीमा जान्छु। इङ्ग्लिस मिडियमहरू छ होइन, त्यो हाम्रो भाषा बोल्नुपर्छ, व्यवस्थापन राम्रो हुनु पर्यो। म पक्कै पनि सुनकोसीमै गएर पढ्छु। यदि साइन्स कलेजहरू मैले पढ्न सक्ने, मलाई पढ्न मन लागेको विषयको सब्जेक्टहरू त्यहाँ छ भने म पक्कै पनि सुनकोसीमै जान्छु।
हस्, धन्यवाद तपाईँलाई। माइक चाहिँ पहिला हाम्रो शिक्षा शाखाको म्याडम हुनुहुन्छ, उहाँलाई दिनुहोला। उहाँहरू रहर चाहिँ डरमा परिणत भएको छ भन्नुभएको छ है।
हजुर,
उहाँलाई रहर छ सरकारी विद्यालयमै पढ्ने, तर बाध्यतावश मात्र उहाँ जानुभएको छ। उहाँको छनौट सरकारी छ, त्यहाँ किन पढ्न सकिरहनु भएको छैन उहाँहरू?
अहिले उहाँले पनि यसलाई इन्डिकेसन गरिसक्नु भएको छ। संस्थागत विद्यालयको जस्तो व्यवस्थापन चाहिँ अलिकति मजबुत छैन। मजबुत नभइसकेपछि त्यहाँको अब पढाइ क्वालिटी चाहिँ राम्रो हुन नसकेको कारणले अभिभावकले चाहिँ उहाँ बहिनी जस्तो धेरै विद्यार्थीहरूलाई आफ्नो एउटा रहर अथवा इच्छा हुँदाहुँदै पनि अब संस्था सामुदायिक विद्यालयमा पढाउन इच्छा हुँदाहुँदै पनि उहाँहरूले बाध्यतावश प्राइभेट स्कुलमा पढाउन परिराखेको एउटा अवस्था हो जस्तो मलाई लाग्छ।
हस्, म्याडमलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यो जवाफका लागि। यहाँ शिक्षा शाखाको म्याडमले पनि भन्नुभयो त्यो वातावरण छैन, त्यो अवस्था छैन, त्यो गुणस्तर दिन सकिएको छैन भन्नुभएको छ। मेयरज्यूको प्रयत्न के हुन्छ?
गाउँमा टिचर छ, अस्तव्यस्त छ, अव्यवस्थित हो, भवन छ, टोयलेट छैन, घेराबार छैन, बस्ने टेबल छैन, कुर्सी छैन। स्कुल व्यवस्थापनको अध्यक्षहरू शिक्षालाई कसरी अगाडि बढाउने हो, विद्यार्थीहरूलाई चाहिँ राम्रो शिक्षा कसरी दिने हो भन्ने व्यक्तित्वहरू नभएको र त्यो व्यक्तित्वहरू आवश्यकता अहिले छ, त्यो महसुस भएको हुनाले अहिले हामीले सबै बाह्रबिसे नगरपालिकाको व्यवस्थापनलाई हामीले खारिज गरेको छ र अब विद्यार्थीहरूलाई सभ्य अनुशासित बनाउने र शिक्षकहरूलाई समयमा पढाउने गुणस्तरीय शिक्षा दिनुको निमित्त ठुलो बजेट विनियोजन गरेको छ।
त्यो गुणस्तर सहितको सरकारी विद्यालय कहिले बन्छ र उहाँहरूको पहिलो रोजाइ चाहिँ कहिले, कति समय लाग्छ यो पहिलो रोजाइ बन्नका लागि?
मेरो विचारमा म बाह्रबिसे नगरपालिकामा चाहिँ मेरो कार्यकालमा चाहिँ बोर्डिङ स्कुल सराएको चाहिँ म गाउँको स्कुल बनाउने प्रतिबद्धता छु।
हस्, धन्यवाद मेयरज्यूलाई।
मेयरज्यूले चाहिँ धेरै बाल क्लबहरू, धेरै बाल सञ्जाल, धेरै अब नगर सञ्जाल, वडा सञ्जालहरू गठन गर्नुभयो, तर त्यसबाट चाहिँ केही पनि प्रतिफल पाएको छैन। उहाँले कोसिस गर्नुभएको छ तर त्यो असफल भइरहेको छ। अब के कारणले
होइन, उहाँले गठन गरिदिनु भएको छ, अब काम गर्ने त तपाईँहरूले हो नि त होइन? अब त्यहाँ पनि मेयरज्यू नै आएर काम गर्ने हो र?
गठन गरिदिनु भयो, तर त्यसको लागि के गर्दाखेरि चाहिँ हामी पनि अलि अघि बढेर काम गर्न सक्छौँ भन्ने चाहिँ उहाँले त्यस सिकाइन्।
त्यो सिकाइएन, गठन गरियो छोडियो।
हजुर,
हामीले चाहिँ यो परिचालन गर्ने भनेर हामीले समिति नै यो एउटा कार्यदलै गठन गरिसकेको छ, बनाइसकेको छ र हामीले यो दसैँ र तिहारको बिदा भएको हुनाले हामीले भर्खर बनाएको हो र त्यसलाई अब हामी तीव्र रूपमा भाइ बहिनीहरूलाई सन्तुष्टि हुने गरेर हामीले त्यसको काम कार्य अगाडि बढ्छ।
हस्, धन्यवाद मेयरज्यूलाई।
2074 साल फागुन 23 गते निर्माण हुँदा हुँदै पनि विद्यालय चाहिँ उद्घाटन भयो, मेयरज्यूकै उपस्थितिमा उद्घाटन भयो, तर अहिलेसम्म पनि विद्यालय चाहिँ पूर्ण रूपमा सम्पन्न भइसकेको छैन। हामी त्यस विद्यालयमै धुलो छारो खाएर पढिरहेका छौँ र कति कार्यक्रमहरूमा हामीले त्यस्ता कुराहरू र हाम्रा विद्यालयबाट त्यस्तो कुराहरू राख्दा पनि उहाँहरूले अनुगमनसहित नगर्नु भएको पनि रहेको छ। त्यसकारण पनि हामी विद्यार्थीहरू त्यस्तो अवस्थामा नै पढिरहेका छौँ।
हस्, धन्यवाद तपाईँलाई।
त्यो रामजेको स्कुल मैले उद्घाटन गरेको हो। त्यहाँको टोयलेट, त्यहाँको घेराबन्द, त्यहाँको सबै धुलो मुक्त गर्नुको लागि हामीले बजेट विनियोजन गरेको छ। भाइले तुरुन्तै थाहा पाउनेछ, अलिकति ढिला भएको त्यो तपाईँले त्यो हामीले यो वर्षमा सबै सम्पन्न हुन्छ।
हस्, धन्यवाद मेयरज्यूलाई। अब अर्को प्रश्न लिउँ सर, अर्को कसले सोध्नुहुन्छ?
हाम्रो यहाँ छेउमा एउटा हस्पिटल त खोलियो, त्यहाँ सामान त ल्याइयो, तर त्यहाँ आजसम्म राम्रो उपचार हुँदैन। मान्छे यदि बिरामी भएका छन् भने राम्रो उपचार गर्नु छ भने उनीहरूलाई काठमाडौँ नै धाउनुपर्छ। यो किन होला? स्वास्थ्यको क्षेत्रमा तपाईँले के के योजना बनाउनु भएको छ?
हस्, धेरै धेरै धन्यवाद तपाईँलाई। अस्पताल छ, सामान पनि छ, तर उपचार हुँदैन, काठमाडौँ नै जानुपर्छ भन्नुभएको छ।
मैले सबै त्यसको अनुगमन गरेँ। त्यसको अनुगमन गरिरहँदा अहिलेसम्म बत्तीको पैसा तिरेको थिएन, बत्तीको पैसा 8 लाखभन्दा बढी हामीले तिर्यौँ। जेन्डरहरू बिग्रेको अवस्था थियो, जेन्डरहरू बनायो, त्यहाँ पानीको अव्यवस्थित थियो, पानीको व्यवस्थापन गर्यो। त्यसपछि आएर चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यो सबै अनियमित बत्तीको पैसा तिर्नुलाई तपाईँको लाल पूर्जा चाहिएको छ, लाल पूर्जै छैन। अहिले हामीले लाल पूर्जा पनि ल्याइसकेको छ। हिसाब किताबले प्रशासनिक हेर्नुलाई चाहिँ हामीले चाहिँ नगरबाट चाहिँ त्यहाँ चाहिँ प्रशासनिक अधिकृत पठाएको छ। अहिले त्यहाँ चाहिँ 15 बेडको हस्पिटललाई चाहिँ हामीले स्थापना गर्नको लागि स्वास्थ्य मन्त्रीसँग कुरा भएको छ। सधैँको लागि हामीले शिविर मात्रै होइन, आँखा चाहिँ विभिन्न बालबालिकाहरूदेखि वृद्धहरू अपाङ्गहरूको आँखा उपचार चाहिँ यही हस्पिटलमा गर्नुपर्छ भनेर हामीले निर्णय गरेर हामी 6 गते निर्णय गरेर यसलाई कर्मचारी कसरी राख्ने, हिजो नै हामीले कुन कुन कोठामा चाहिँ यो आँखाको उपचार गर्ने चाहिँ डक्टरहरू राख्ने भन्ने कुरोमा हिजो निर्णय गरेको छ। 25 गते हामी फाइनल गर्दैछौँ। यो बाह्रबिसेको प्राथमिक स्वास्थ्य चौकी मात्रै होइन, यो सबै वडाको स्वास्थ्य चौकीमा अब गुणस्तरीय स्वास्थ्य हामीले सेवा दिने तयारी गरेको छौँ।
अस्पताल पहिला आफै बिरामी रहेछ होइन मेयर साहब, तपाईँ आउनुभन्दा अगाडि अस्पताल बल्ल सधैँ भयो, अब अस्पतालले बल्ल उपचार दिन थाल्छ होइन, राम्रो।
एकदम एकदम अस्तव्यस्त भनेको अस्पताल बिमारी हो। जीवनभर उपचार नपाएको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ कहिले डक्टर कहिले हस्पिटल नदिएकोलाई चाहिँ गाउँमा वडा वडामा गरेर हामीले उपचार गरेछ कुरामा हामी तयार भइरहेछौँ।
हस्, धन्यवाद मेयरज्यूलाई, धेरै धेरै धन्यवाद।
हरेक विद्यालयमा सेनेटरी प्याड उपलब्ध गराउने कार्यक्रम कार्यान्वयन गर्ने भनेर उल्लेख भएको छ, तर आजसम्म यो कार्यक्रम चाहिँ विद्यालयहरूमा कार्यान्वयन भएको छैन र यो कार्यक्रम चाहिँ कहिलेबाट कार्यान्वयन हुन्छ भनेर उहाँलाई प्रश्न गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
यो विषयमा प्रमुख प्रशासकीयज्यूलाई जवाफ दिइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
बाह्रबिसे नगरपालिका र नेपाल सरकार र सङ्घीय सरकारले विनियोजन गरेको र कार्यक्रम ल्याएको त्यस कार्यक्रम गर्नको लागि हामी प्रतिबद्ध छौँ। यो कार्तिक महिनामा घोषणा गरेको यस कार्यक्रमलाई कति आम बाल बालिकाहरूलाई यस आवश्यक छ भनेर डाटा कलेक्सनको काम भइराखेको छ र हामीले यस सम्बन्धमा बजेट विनियोजन गरिसकेका छौँ। आगामी दिनमा यस कार्यक्रमलाई प्रभावकारी रूपले अगाडि बढाइने नै छ।
कहिलेदेखि पाउनुहुन्छ सेनेटरी प्याड?
अब सेनेटरी प्याड्स मङ्सिर महिनाबाट पाउनुहुनेछ। त्यसको कार्यान्वयन अविलम्ब रूपले हुन्छ। बजेट विनियोजन यसको सुनिश्चित गर्न तयार छौँ।
भनेको पुस लाग्दैन होइन सर?
पुस लाग्दैन, पुस लाग्दैन।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। हस्,
मैले देखे सुने अनुसार आजसम्म पनि मास्टर डिग्री जस्ता उच्च शिक्षा हासिल गर्न काठमाडौँ नै धाउनुपर्छ अरे। के हामीले हाम्रै गाउँमा बसेर यस्तो उच्च शिक्षा हासिल गर्न पाउँछौँ कि पाउँदैनौँ? यदि पाउँछौँ भने कहिलेदेखि पाउन सक्छौँ भन्ने कोही प्रश्न म मेयर साहबलाई सोध्न चाहन्छु।
दिनै तोकिदिनु पर्यो होइन? मेयर साहब के भन्नुहुन्छ?
तपाईँहरूले एक क्लास पढ्नुहुन्छ अनि बिस्तारै बिस्तारै 10, 11, 12 हुँदैछ। अहिले हाम्रो 12 ब्याचलरसम्मको कुराहरू सुनिरहेछ। त्यसको बाटो र ढोका चाहिँ अब खोलिसकेको छ। तपाईँले जुन अपेक्षा गरेको छ तपाईँको त्यो उच्च डिग्रीसम्म गर्ने तपाईँको क्लास पुग्ने बेलामा त्यो पुरा हुन्छ भन्ने हामी प्रयत्न पनि गर्छौँ र पुरा गर्छु भन्ने हाम्रो उद्देश्य चाहिँ हुन्छ।
उहाँ चाहिँ काठमाडौँ जानु पर्दैन अब होइन?
बजारमा आएर बोर्डिङ स्कुल पढ्नुपर्छ होइन कि बोर्डिङ स्कुल जस्तो चाहिँ गाउँमा बन्छ भने त्यस्तै अब हामीले धेरै बिल्डिङहरू तपाईँको अहिले सुनकोसीमा पनि हामीले त्यही उद्देश्यले मैले प्रदेशबाट पनि बजेट, तपाईँको जिल्लाबाट पनि बजेट, हाम्रो नगरपालिका पनि बजेटको व्यवस्था गरेको, हामीले त्यसलाई नै टार्गेट राखेर गरेको छ। हामी त्यसलाई गर्छौँ, समय लाग्छ, पर्दैन।
काठमाडौँ जानु पर्दैन होइन सर? हस्, धन्यवाद, धेरै धेरै धन्यवाद मेयरज्यूलाई।
हजुरले शिक्षाको क्षेत्रको लागि त धेरै योजना बनाउनु भयो, तर शिक्षा प्राप्त गरिसकेपछि धेरैजसो रोजगार प्राप्त गर्नु विदेशमै जानुपर्नेछ। यसको लागि चाहिँ हजुरले रोक्नुको लागि के कस्तो योजना बनाउँदै हुनुहुन्छ, हामी जान्न चाहन्छौँ।
यहीँ काम पाइयोस् भन्ने तपाईँको अपेक्षा हो।
आफ्नै मातृभूमिमा।
अहिले चाहिँ तपाईँको ठुलो ठुलो आयोजनाहरू छ, मध्य भोटेकोशी आउँछ, अब कालीको हाइड्रो पावर आउँदैछ। पहिलो प्राथमिकता चाहिँ हामीले निर्णय गरेको छ, म यहाँको चाहिँ नगर प्रमुख र म मध्य भोटेकोशीको पनि संयन्त्रको संयोजक। अहिले तपाईँको हामीले के कमिटमेन्ट गरेको छ भनेर भन्दा सबै यो मध्य भोटेकोशीको काम कारबाही काम गर्ने कर्मचारी सबै चिजहरू चाहिँ पहिलो प्राथमिकता हाम्रो प्रभावित वडाहरूलाई प्रभावित गाविसलाई भनेको छ। तर हामीसँग इन्जिनियर छैन। अहिले सरकारले नै नीति नै के भनेको छ भने समायोजनको कुराहरू गरेको छ, पहिला आफ्नै ठाउँमा भनेको छ। टिचरहरू मास्टरहरू आफ्नै ठाउँको राख्नुभएछ। अब यहाँ डक्टर ल्याउँदैछ, डक्टरहरू हाम्रो यहीँको चाहिन्छ, तर डक्टरहरू उत्पादन भइहाल्यो भने नि बाह्रबिसेमा यहाँको पैसाले खर्च गरेर पढ्ने अनि जागिर खानु ठाउँ बनाउनु, राम्रो ठाउँ बनाउनु चाहिँ अन्दाज होइन। त्यो विद्यार्थीहरूले सोध्नुपर्दछ। यो शिक्षाले आमूल परिवर्तन गर्छु भनिरहँदा अहिले हामीले यो शिक्षाविदहरू चाहिँ बाहिरबाट चाहिँ हामीले किनेर लानु, तर हाम्रो नगरको पैसा खर्च गरेर हामीले बाहिरबाट ल्याउने गरेका छौँ।
भनेको अवसर छ, त्यो जनशक्ति छैन, त्यस कारणले यहाँ रोजगारको सम्भावना छ होइन मेयरज्यू? त्यसो हो भने हस्, धन्यवाद मेयरज्यूलाई।
धेरै रोजगारको सम्भावना छ।
आशा गर्ने ठाउँ छ, तपाईँहरू यहीँ सपना देख्न सक्नुहुन्छ, बाह्रबिसेमै रोजगारी प्राप्त गर्न सक्नुहुन्छ मेयरज्यूले भन्नु पनि भएको छ।
मेरो स्कुलको नाम चाहिँ श्री सिन्धु बैरा आधारभूत विद्यालय हो। मेरो स्कुलमा चाहिँ हिजोको दिनमा भवनहरू त बनेको थियो, तर धुलो मैलोहरू थियो। त्यसमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ ढुङ्गा बिछ्याउने कामहरूमा धेरै सहयोग गर्नुभएको छ। उहाँ चाहिँ हाम्रो स्कुलमा एकपटक आइदिनु भएको भए धेरै राम्रो हुन्थ्यो। मैले त एउटा प्रोग्राममा त उहाँलाई चिनेँ, तर अरू बच्चाहरूले उहाँलाई चिनेको छैन। हाम्रो उपमेयरज्यू चाहिँ पटक पटक आउनुभएको छ, उहाँलाई चाहिँ हामीले चिन्छु, उहाँबाट पनि धेरै सहयोग छ भनेर सुनेको छु, तर उहाँ चाहिँ एकपटक पनि हाम्रो स्कुल चाहिँ आउनु भएन भन्ने उहाँको गुनासो।
हस्, धेरै धेरै धन्यवाद। केही चाहिएको छैन, केही गर्नु पर्दैन, मेयरज्यू एकचोटि आइदिए हुन्छ भन्नुभएको छ, जानुहुन्छ मेयरज्यू?
अब मेरो घरको छेउको आँगनको कुरो हो। शिक्षा समिति गठन गर्दाखेरि मैले आफैले चाहिँ यो अपाङ्ग बालबालिकाको स्कुललाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर हामी शिक्षा समितिको यो नगरको धेरै शिक्षकहरूसँग सरसल्लाह गरेर त्यही बाहिर स्कुलको चाहिँ मेमलाई चाहिँ हामीले शिक्षा समितिमा राखेको छ। त्यहाँको व्यवस्थापन के गर्नुपर्छ, त्यहाँको कमी कमजोरी के गर्नुपर्छ भनेर मैले नै आज उहाँले प्रस्ताव नराख्दै त्यहाँ के के बजेट चाहिन्छ, के केले चाहिँ हामीले बजेट विनियोजन गर्नुपर्छ भनेर हामीले बजेटहरू राखेको पनि छ र त्यसको तालिम आज हामीले त्यहाँको चाहिँ व्यवस्थापन गर्नुले बजेट विनियोजन गरेको छ। हामीले त्यहाँको व्यवस्थापन गर्छ, उहाँले ढुक्क भए हुन्छ। अब आगामी दिनमा सबभन्दा पहिलो प्राथमिकतामा राखेर म पहिला त्यहाँ जान्छु।
हस्, धेरै धेरै धन्यवाद मेयरज्यू।
मानिसको जीवनको दोस्रो पाठशाला भनेको विद्यालय हो, तर हाम्रो विद्यालयमा शिक्षकहरू स्थायित्व नहुने,
स्थायित्व नहुने भनेको कस्तो हो?
शिक्षकहरू आउनुहुन्छ फेरि जानुहुन्छ र धेरै लामो समयपछि आउनुहुन्छ। यसको अन्त्य कसरी गर्न सकिन्छ होला?
यो विषयमा हिजो पनि हामी नगरपालिकाभरिको शिक्षकको प्रमुखहरूसँग हामी एउटा मिटिङ पनि बस्यौँ, यो विषयमा छलफल गरेको छ। कतिसम्म पनि पाएको छ भने स्कुलको टिचर 30 दिनै जाँदैन, 30 दिन चाहिँ हाजिर हुन्छ, यो पनि पाएको छ र यसलाई हामीले छलफल गरेछ। समय अनुकूल सबै शिक्षक विद्यार्थीहरू चल्नुपर्छ। हामी राम्रो गर्नेहरूलाई दनादन हामी सम्मान गर्ने, उहाँहरूले पुरस्कृत गर्ने अनि नराम्रो गर्नेलाई हामी कारबाहीको सुरुवात पनि अगाडि बढ्छ। अब आइन्दा त्यस्तो हुँदैन। अर्को कुरो विद्यार्थी भाइ बहिनीहरूलाई भने तपाईँहरू चाहिँ अत्यन्तै अनुशासित विद्यार्थी हुनुपर्छ भन्ने मेरो अनुरोध पनि छ।
हस्, धन्यवाद मेयरज्यू।
सरकारी विद्यालयको शैक्षिक गुणस्तर र निजी विद्यालयको शैक्षिक गुणस्तरमा धेरै अन्तर देखिएको छ। कुनै सामाजिक कार्यकर्ता होस् या नेताको छोराछोरी, कुनै शिक्षक शिक्षिका छोराछोरी होस्, उनीहरू सरकारी विद्यालयमा भन्दा आफ्ना छोराछोरीलाई निजी विद्यालयमै पढाउन चाहन्छन्। के सरकारी विद्यालयमा चाहिँ आफ्नो भविष्य छैन र? सरकारी विद्यालयमा नि भविष्य नभएको होइन, भविष्य छ, तर त्यसमा जोड दिइरहेको छैन कसैले पनि। सरकारी विद्यालयबाट नै पढ्ने व्यक्तिहरू भोलि गएर मन्त्री हुन सक्छन्। आज तपाईँ यहाँ अहिले मेयरको पदमा उभिरहनु भएको छ, भोलि यहीँकै विद्यार्थीहरू मेयरको पदमा उभिनेछन्। यदि यस बाह्रबिसे नगरपालिकाको भविष्य, विद्यार्थीहरूको भविष्य उच्च बनाउनु छ भने सरकारी विद्यालयको पनि राम्रो पहुँच हुनु पर्यो नि। सरकारी स्कुलको गुणस्तर र निजी स्कुलको गुणस्तरको अन्तरलाई पुरा गर्नलाई मेयर साहबले के कस्तो पहल गर्दै हुनुहुन्छ त हामी जान्न चाहन्छौँ।
धेरै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। विशेष गरी अरू सरकारी कर्मचारी भन्दा पनि जो शिक्षक हुनुहुन्छ, शिक्षक आफैले पढाउने विद्यालयको विश्वास नलागेर आफ्ना छोराछोरीलाई निजीमा पढाइराख्नुहुन्छ, त्यस्तो अवस्थामा चाहिँ नगरपालिकाले कस्तो एक्सन लिन्छ? अब
तपाईँले म पनि अहिले मेयर भयो नि, म कस्तो शिक्षा ल्याएको थाहा छ तपाईँहरूलाई? गाउँमा एउटा काठको एउटा पार्टी भन्छ, त्यसलाई चाहिँ कालो लायो अनि खरीले लेख्यो, अनि खरीले लेखिसकेपछि फेरि मेट्यो, अनि फेरि कालो लायो, त्यो के भन्छ अहिले त त्यसलाई मेरो शिक्षा भने यसोबाट हो।
शिक्षाहरूले आफ्नोले पढाउने स्कुलमा आफ्नो बच्चा नपढाउनु भनेको चाहिँ के हो भनेर भन्दा आफ्नो शिक्षामाथि आफै विश्वास त छैन भन्नु नै हो नि, होइन? त्यसैले त्यो व्यवस्था हामीले अब नीतिगत रूपमा गर्दैछौँ। किनभने अनि अब अर्को कुरो चाहिँ
हस्, एकदम धन्यवाद मेयरज्यूलाई। मेयर साहब, एउटा कुरा यही नीतिगत तपाईँले व्यवस्था गर्नका लागि सम्भव हुन्छ, तपाईँको पार्टी माथिल्लो स्तरबाट पनि ठुलो दबाब आउन सक्छ, यसका लागि त्यो झेल्न सक्नुहुन्छ? तपाईँको मेयर पद नै धरापमा पनि पर्न सक्ला नि त।
अब तपाईँको कुनै पनि चिज गऱ्यो भने सम्भव हुन्छ, गरेन भने सम्भवै हुँदैन।
हस्, धन्यवाद मेयरज्यू, तपाईँलाई पनि धन्यवाद छ।
Thank you. बाह्रबिसे नगरलाई सुन्दर बनाउने यहाँको गहना भोटेकोशी नदीको सुधार र सदुपयोगको लागि हजुर लगायत यहाँका बाह्रबिसे नगरपालिकाले के के प्लानहरू बनाउँदै गरेका छन् त हामी जान्न चाहन्छौँ।
बाह्रबिसे नगरले समृद्ध बनाउँदा हामीले एउटा स्कुल मात्रै राम्रो बनाएर समृद्ध हुन्छ, एउटा चाहिँ एउटा स्वास्थ्य चौकी मात्रै राम्रो बनाएर, एउटा बिल्डिङ मात्रै राम्रो भएर समृद्ध हुँदैन। बाह्रबिसे नगरपालिकालाई समृद्ध बनाउनु हामीले सबभन्दा पहिलो पर्यटकहरूलाई हामीले यहाँ चाहिँ भित्राउने, पर्यटकहरूलाई व्यवस्थापन गर्ने र बाह्रबिसेलाई आन्तरिक स्रोतबाट भरिपूर्ण हुने, प्रदेश र सङ्घलाई पैसा माग्नु नपर्ने भनेको हामीले पर्यटक प्रवर्धन गर्नुपर्छ। हामीले जस्तो बायुली कुण्डा छ, हामीसँग चाहिँ टुङटुङ छ, तपाईँको चाहिँ हामीले चाहिँ गुरे छ, चुल्टे छ, तपाईँको चाहिँ धेरै पर्यटकहरूको सम्भावना छ। र हामीले समृद्ध बनाउनुको निमित्त बाह्रबिसे नगरपालिकामा उत्पादन भएको कृषि उत्पादनहरू गोलपेरा, स्याउ, सुन्तला इत्यादि सबै चाहिँ यहाँको खानु पायो भने काठमाडौँ टाढो टाढोको मान्छे आउँछ। काठमाडौँबाटै ल्याएको सागसब्जी खानाले काठमाडौँको मान्छे आउने सम्भावना छैन। हामीले समृद्ध बनाउनु भनेको अपाङ्ग मुखलाई राम्रो चाहिँ हामीले व्यवस्थापन गरेर सुखी अपाङ्ग विद्यार्थी बनाउनु पर्यो। खानेपानीको व्यवस्था नपाएको ठाउँमा खानेपानीको व्यवस्था गर्नु पर्यो। खाली खुट्टा हिँड्नेलाई जुत्ता लाउने व्यवस्था गर्नु पर्यो। तपाईँको उपचार गर्नु नसक्नेलाई उपचारको व्यवस्था यो नगरले राज्यले गर्ने व्यवस्थाहरू गर्नु पर्यो। त्यसैले हामीले पैसावालाहरू क्यान्सर पनि इन्डिया लान्छन्, विदेश लान्छन्, उनीहरू बाँच्छन्। तर पैसा नहुनेलाई क्यान्सर भयो भने त्यो मृत्यु हुन्छन्। त्यसलाई राज्यबाट चाहिँ त्यसको चाहिँ तपाईँहरूले भने जस्तै हाम्रो नेपालमै, हाम्रो नगरमै चाहिँ तपाईँको क्यान्सरको उपचारहरू हुने र गरिबहरूले पनि क्यान्सर भयो भने बच्नु सक्ने व्यवस्था निर्माण गर्नुपर्छ र यो व्यवस्था निर्माण गर्नुको लागि हामी सबै एकताबद्ध हुनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद, धेरै धन्यवाद मेयरज्यूलाई।
विद्यालयको भवन त निर्माण भयो, तर त्यहाँ प्रशस्त खेलकुद गर्नका लागि र पानी धाराहरू प्रशस्त छैन। लाइब्रेरी, साइन्स ल्याब, कम्प्युटर ल्याबहरू पनि प्रशस्त छैन। अरूको विद्यालयमा एसएलसी क्लाससम्म छ, तर यो श्री सिंगार्चे आधारभूत विद्यालयमा किन 6सम्म मात्र? तपाईँले भन्नुभयो कि यहाँ हाम्रो देश पनि विकसित गर्नुपर्छ, तर विद्यालय नै राम्रो नभएपछि धेरै बसाइसराई ठाउँ छोडेर जान्छ। त्यसैले ट्यालेन्ट विद्यार्थीहरू नै गएपछि हाम्रो ठाउँ कसरी विकसित हुन्छ?
वाह,
तपाईँले यसको बारेमा केही विचार गर्नुभएको छ?
विद्यार्थीहरूलाई हामीले सम्मान पनि गरेको छौँ। राम्रो विद्यार्थी, राम्रो चाहिँ उच्च शिक्षा हासिल गर्नेलाई हामीले सम्मान गरेको छ, बाह्रबिसे नगरले सम्मान गरेको छ। र पढ्नु नसक्नेलाई, अव्यवस्थितलाई व्यवस्थित गर्नुलाई हामीले, मैले अहिले नै भने सबै बजेटको व्यवस्थापन गरेको छ।
सिगार्छे आधारभूत विद्यालय गत सालबाट 6 कक्षा सञ्चालन भएको विद्यालय हो। अब आउने चाहिँ शैक्षिक सत्रबाट अब 7 कक्षा चलाउनको लागि त्यहाँ अब विद्यार्थी सङ्ख्या पुग्छ, अब त्यहाँ कक्षा कोठा पुग्छ, शिक्षक त्यहाँ भएको शिक्षकले चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ र त्यहाँको व्यवस्थापन समितिले त्यहाँको विद्यालयले डिमान्ड गरेर आयो, माग गरेर आयो भने क्रमिक रूपमा 7 कक्षा सञ्चालन हुँदै लैजाने कुरो चाहिँ बाह्रबिसे नगरपालिका शिक्षा शाखाले त्यतातर्फ ध्यान दिन्छ। विद्यार्थी सङ्ख्या प्रचुर मात्रामा भयो भने नभएको विद्यालय पनि हामीले स्थापना गर्न कर लाग्छ र विद्यार्थी सङ्ख्या नभइराखेको सन्दर्भमा हामीले स्थापना भएका हरेक विद्यालयहरूलाई त्यही माध्यमिक तहसम्म अपग्रेड गर्दै लैजान चाहिँ जरुरी छैन। यही अर्थमा भाइले यो कुरालाई बुझ्न जरुरी छ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद म्याडम यहाँलाई।